नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media र हामीले आजको विषयमा पनि प्राथमिक तह असार 22 गते हुने पहिलो पत्रको सामान्य परीक्षाको सम्भावित 25वटा प्रश्न लिएर आएका छौँ र हामीले यही असार 2 गतेदेखि हामीले कमान्डो अनलाइन परीक्षा प्राथमिक तहको सञ्चालन गरेका छौँ। असार 20 गतेसम्म दैनिक रूपमा हामीले अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। त्यसको लागि मात्र रु 300मा अहिलेसम्म धेरैजना मित्र जोडिनु भएको छ। तपाईँ पनि कोही बाँकी हुनुहुन्छ, इच्छा लाग्छ भने तपाईँ जोडिन सक्नुहुनेछ। यहाँभन्दा अगाडि हामीले माध्यमिक तह र निम्न माध्यमिक तहको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ। त्यहाँ धेरैभन्दा धेरै प्रश्न पार्न सफल भएका छौँ भने यसै गरी लुम्बिनी प्रदेश र कोशी प्रदेशको भर्खरै सम्पन्न भएको कोशी प्रदेशको जुन जेठ 26 गते भएको परीक्षामा पनि हामीले 20वटा प्रश्न पार्न सफल भएका थियौँ र तपाईँहरू जोडिन चाहनुहुन्छ भने हामीले एकदमै सस्तो मूल्यमा हामीले 1000बाट अहिले चाहिँ 15-20 दिनको लागि मात्र रु 300मा दैनिक अनलाइन परीक्षा, कमान्डो अनलाइन परीक्षा प्राथमिक तहको सञ्चालन गरेका छौँ र धेरै मित्र जोडिनु भएको छ। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। सम्भावित प्रश्नपत्रको साथमा हामी आउने गरेका छौँ र तपाईँलाई आज हामी जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर पनि रहेको छ 9849310709, 9849310709, बालाजु काठमाडौँ। तपाईँले हामीलाई कल गरेर तुरुन्तै जोडिन सक्नुहुनेछ। र हामीले तपाईँका लागि भने अहिले भने 25वटा प्रश्न लिएर आएका छौँ र जोडिन चाहनुहुन्छ भने कृपया हामीलाई कल गर्न सक्नुहुनेछ र ई सेवा मार्फत र मोबाइल ब्याङ्किङ मार्फत तपाईँ पे गर्न सक्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ओगटेको छ? यसको राइट एन्सर रहेको छ 29.7%। यसै गरी 23.5 डिग्रीको उत्तरीय अक्षांशलाई के भनिन्छ भनेको छ? कर्कट रेखा भनिन्छ। यसै गरी राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? यसको राइट एन्सर हो 35 जिल्लामा विभाजन गरिएको थियो। नेपालमा भूकम्पमा परेर मर्ने राजा को हुन्? यसको सही जवाफ हो अभय मल्ल। यसै गरी पाँचौँ नम्बरमा घर, दरबार, पाटीपौवा, मन्दिर निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको सही जवाफ हो वास्तुकला। यसै गरी छैटौँ नम्बरमा विश्व प्रसिद्ध चागो नारायणको मन्दिर कसले बनाएका हुन्? यसको सही जवाफ हो मानदेव। यस्तै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मङ्सिर 1 गते। र तपाईँ जोडिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने मात्र रु 300मा एकदमै सस्तो मूल्यमा र मात्र रु 300मा परीक्षासम्मको लागि दैनिक अनलाइन परीक्षा साँझ हामीले 6 बजे अनलाइन परीक्षा सञ्चालन गर्छौँ भने र तपाईँ त्यसको 50वटा प्रश्न गरिसकेपछि तपाईँलाई तुरुन्तै तपाईँको मोबाइलमा तपाईँको नतिजा देखाउने छ भने त्यसको उत्तर के भने राति 10 बजे आउनेछ। जोडिन चाहनुहुन्छ भने मात्र रु 300मा हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। हामीसँग सम्पर्क गरेर जोडिन सक्नुहुनेछ, जानकारी गरायौँ। अर्को प्रश्न रहेको छ, अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनले गरेको हो? यसको सही जवाफ हो सातौँ। यसै गरी 9 नम्बरको प्रश्न, कार्य परक सिकाइ सिद्धान्त पुनर्बलको सम्बन्ध केसँग हुन्छ भनिएको छ? यसको राइट एन्सर हो प्रतिक्रिया। यसै गरी बालकमा रहेको भावनात्मक पक्ष बालबालिकाको कुन पक्षसँग सम्बन्धित छ? यसको सही जवाफ हो संवेगात्मक पक्ष। यसै गरी स्मृतिको पहिलो चरण कुन हो? यसको सही जवाफ हो प्राप्ति। यसै गरी 12 नम्बरको प्रश्न रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? यसको सही जवाफ हो उद्देश्य। यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? यसको सही जवाफ हो पाठ्यक्रमको आधारमा। 15 नम्बरमा आसियानको स्थापना कहिले भएको थियो? 8 अगस्त सन् 1967मा भएको हो। यसै गरी 15 नम्बरमा औपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? 2056 सालमा यसको स्थापना भएको हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष पुगेको हुनुपर्दछ? यसको राइट एन्सर हो 25 वर्ष। तपाईँका लागि हामी अर्को प्रश्न राख्न गइरहेका छौँ र तपाईँ जोडिन चाहनुहुन्छ, एकदमै सस्तो मूल्यमा धेरै मित्रहरू जोडिनु भएको छ। तपाईँ पनि कोही इच्छुक अझै पनि जोडिन चाहनुहुन्छ भने कृपया परीक्षासम्मको लागि मात्र रु 300मा दैनिक अनलाइन परीक्षा गर्न सक्नुहुनेछ। यो जानकारी गरायौँ। एकदमै सम्भावित प्रश्न, परीक्षामा पर्न सक्ने सम्भावित प्रश्न मात्र हामी राख्ने गरेका छौँ। हुन्छ, हामी तपाईँलाई अर्को प्रश्न राख्न गइरहेका छौँ। नेपालमा कति प्रकारका पारिस्थितिकी प्रणालीहरू पाइन्छन्? यसको सही जवाफ हो 118। यसै गरी 18 नम्बरमा विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो जुन 5। यसै गरी 19 नम्बरको प्रश्न, क्षयरोग विरुद्ध कुन भ्याक्सिन दिइन्छ? यसको सही जवाफ हो BCG। यसै गरी 20 नम्बरको प्रश्न रहेको छ, एल्गोमिटर के नाप्न यन्त्र हो भनिएको छ। यो चाहिँ दुखाइ नाप्ने यन्त्र हो। यसै गरी 21 नम्बरमा फाउन्टेन पेनका आविष्कारक को हुन्? यसको सही जवाफ हो वाटरमेन। तपाईँका लागि हामी 22औं नम्बरको प्रश्न राख्न गइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू कतिवटा रहेका छन्? यसको सही जवाफ हो 6वटा। 23औं नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई भेटो पावर गर्ने अधिकार दिएको छ? यसको सही जवाफ हो सुरक्षा परिषदलाई। यसै गरी 24 नम्बरको प्रश्न राख्छौँ र त्यसपछि हामी अन्तिम प्रश्न राख्नेछौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई तुरुन्त तपाईँ कल गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँ मात्र रु 300मा धेरै मित्र जोडिनु भएको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। तपाईँका लागि हामी अन्तिम प्रश्न राख्छौँ भन्दै थियौँ। पहिलो अन्तिम सेकेन्ड लास्ट क्वेसन राख्छौँ। बाल केन्द्रित शिक्षाका प्रवक्ता को हुन्? यसको सही जवाफ हो रुसो। र अन्तिम प्रश्न रहेको छ, आजको अन्तिम प्रश्न हामी राख्न गइरहेका छौँ र तपाईँले हाम्रो यस युट्युबलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले हालेका विभिन्न भिडियोहरूको नोटिफिकेसन तपाईँले तुरुन्तै तपाईँको मोबाइलमा आउनेछ, यो जानकारी गरायौँ। कृपया युट्युब च्यानल भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको अन्तिम प्रश्न राख्न गइरहेका छौँ। नेपालमा पहिलो शिक्षा डाइरेक्टर को हुन्? नेपालको पहिलो शिक्षा डाइरेक्टर को हुन्? यसको राइट एन्सर हो बबरजङ राणा। नेपालको पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणा हुन्। र हामीले तपाईँलाई सम्पूर्ण प्रश्न राखिसकेका छौँ, सूचना पनि राखिसकेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने अब मात्र रु 300मा परीक्षासम्म दैनिक साँझ 6 बजेदेखि तपाईँ परीक्षा गर्न सक्नुहुनेछ र त्यसको उत्तर के भने राति 10 बजे आउनेछ। जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।